ग्रहण गरिदिनु हुनका लागि म तमु हिउला छोस्री गुरु गर्न चाहन्छु र विशिष्ट अतिथिज्यू गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका म हार्दिक अनुरोध गर्दछु।
NAN News.
लागि पनि म अनुरोध गर्न चाहन्छु।
प्राविधिक मित्रहरूलाई म राष्ट्रगानको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू आजका हाम्रा प्रमुख अतिथि, म छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किबा तानलाई नै सैन होसेना देवमु दाई नामकमु हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू र यस सभाका अध्यक्षज्यूले आजका हाम्रा प्रमुख अतिथिज्यूलाई।
राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिमा।
भन्दा पहिलेदेखि नै तमुहरूले ल्होसार पर्व मनाउने गरेको एउटा ऐतिहासिक र परम्परादेखि चल्दै आएको हामी नेपालीहरूले पनि गर्व गर्ने पर्व हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तमू समुदायको आफ्नो मौलिक र ऐतिहासिक पहिचान स्थापित छ। आफ्नो इमान्दारिताको कारण, लगन, निष्ठा र मेहनतको कारण, आफ्नो वीरता र बलिदानको कीर्तिमानका कारण तमू समुदाय नेपाली मात्रमा गर्वको एउटा पहिचान भएको छ भने विश्वभरिका लागि पनि इमान्दारिता, पारदर्शिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा, पहिचानको रूपमा स्थापित छ। त्यसकारण हामीले यो तमू ल्होसार मनाउँदै गर्दा तमू समुदायले आर्जन गरेको, उनका पुर्खाहरूले आर्जन गरेको, तमु युवा युवतीहरूले आफ्नो वीरताद्वारा आर्जन गरेको यो गौरवशाली परम्परालाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। यो समारोहको सुरक्षाको निम्ति नेपालको सुरक्षा निकाय, मुख्यतः नेपाल प्रहरीलाई विशेष ध्यान दिन म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु। साथै यो तमू ल्होसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, यो विश्वास तपाईँहरूलाई दिलाउँदै बिदा हुन्छु।